मेरो देश त्यही देश हो जहाँ युवाका गलेका सपनालाई न विशाल हिमालले मलम लगाउँछ न मेरो माटोको गर्विलो इतिहासले। अनि तिमी गौतम बुद्धका कुरा गर्छौ, अनि तिमी सीता र भ्रिकुटीका कुरा गर्छौ। भो छाड, भो छाड, मलाई त भोलि बिहानै सिनामङ्गलको छेउमा रहेका विदेशी कम्पनीका हजारौँ हवाईजहाजमध्ये एकलाई समातेर यो देशलाई अन्तिम पटक बिदाई गर्नु छ। घोचिँदा घोचिँदा प्वाल परेका मेरा सपनाहरूलाई बादलको छेउमा पुर्याएर फेरि पूर्ण मरुभूमिमै अवतरण गराउनु छ। तिमी मलाई जसरी बुझ्छौ बुझ, तिमी मलाई जसरी बुझ्छौ बुझ, तर मैले बुझेको यो देश सिर्फ सगरमाथाको देश होइन जसको उचाइले तिमी भोकाएका लाखौँ मनहरू अघाउन खोज्छौ। बरु तिमी यसलाई यसरी बुझ, आफ्नै माटोमा बिहान बेलुकाको हात जोड्ने हिम्मत बुन्न नसकेर हिम्मत बुन्ने धिराम, डलर र रिङ्गेट किन्ने बजारमा कसैले मादर चुत आपन देश लोड्जा भनेर गाली गरिरहँदा सगरमाथा से आया हुँ भन्न मात्र काम लागेको छ तिम्रो देशको सर्वोच्च शिखर सगरमाथा। तिमी मलाई जसरी बुझ्छौ बुझ, तिमी मलाई जसरी बुझ्छौ बुझ, तर मैले बुझेको यो देश स्रोतै स्रोतले सम्पन्न देश मात्र होइन जसको उपलब्धताले तिमी सम्पन्नताको सपना बाँड्छौ। बरु तिमी यसलाई यसरी बुझ, आफ्नै माटोमा आफ्नो मनलाई कसै गरी सम्पन्न बनाउन नसकेको आश्वासन सकारात्मकताको बोझले विरक्तिएर मरुभूमिमा आत्महत्या गर्न पुगेको एउटा नेपालीलाई जलाउन र नजलेर बाँकी रहेको अलिकति हाड, छाला र एक डिस्को खरानीलाई सारा अस्तित्व नामेट हुने गरी पखाल्न मात्र काम लागेको छ तिम्रो जल अनि जमिन। तिमी मलाई जसरी बुझ्छौ बुझ, तर मलाई प्रश्न गर्न मन लागेको छ। तिमी मलाई जसरी बुझ्छौ बुझ, तर मलाई प्रश्न गर्न मन लागेको छ। सिंहदरबार रेलका सपना बाँडिरहन्छ, तर यात्रुहरू सोखिन्छन् हवाईजहाज चढेर अस्ट्रेलिया, युरोप र मध्यपूर्व उत्रिरहन्छन्। यसको जिम्मेवारी कसले लिने? सिंहदरबार 15 पछाडि र 65 पछाडि आफ्ना नागरिकहरूलाई काखमै राखेर पालन पोषण गर्ने सपना बाँडिरहन्छ, तर 16मा उठेका परदेशी ठेला र 66का एक्ला तालुहरूलाई पन्जा र टोपी कसले किनिदिने? सिंहदरबार कलमसँगै कलाको झ्याली पिटिरहन्छ, तर छिमेकीको घरमा भाँडा माझ्न नजानेर काटेको हातलाई मलमपट्टि कसले लगाइदिने? तिमी मलाई जसरी बुझ्छौ बुझ, तिमी मलाई जसरी बुझ्छौ बुझ, तर मलाई प्रश्न गर्न मन लागेको छ, यो देशलाई बलात्कार गरियोस् ताकि यो देश परिचयविहीन छोराछोरीहरूको अश्लील होस्टल बनोस्। मलाई अर्को पनि प्रश्न गर्न मन लागेको छ, यो देशलाई नसा पिलाइयोस् ताकि भोलिका सन्ततिहरूले यथार्थ र आदर्शको खाडल बिचमा नगाडिनु परोस्। देश, राष्ट्रियता, माटो, आफ्नोपन मलाई बाल न म कुनै कवि, न लेखक, न चित्रकार। देशद्रोही सम्झ या कुपूत छोरो, तिमी मलाई जसरी बुझ्छौ बुझ।